राजको लागि आसन त लिएर आऊ।
जो आज्ञा महाराज।
राजा महाराज, महारानीलाई लिएर आऊ।
हुन्छ महाराज। महाराजको जय होस् महाराज।
महारानी हो, आज म धेरै खुसी छु। तिमीहरू द्वारमा जाऊ, द्वारमा पहरा देऊ, किनकि आज दुईजना गोठालेहरूलाई म निमन्त्रणा दिएको छु। किनकि आज म धेरै खुसी छु। आज दुईजना कृष्ण र बलरामलाई निमन्त्रणा दिएछु म, किनकि यसै बहानाले धनुष बाण यज्ञ लगाएको छु। जाऊ, तिमीहरू द्वारमा बस। जब कृष्ण र बलराम आउँछ तिनीहरूलाई उतैतिर मारेर फाल्देऊ।
हुन्छ महाराज।
जाऊ, द्वारमा बस।
भने केही सुन्तला निस्केर जसरी निचोरेर मारिदिने
हो।
महाराज, एउटा कुरो भन्नै बिर्सेछु महाराज।
भन द्वारमा।
यसले त बुढीको पेटीकोट लाएर आएछ महाराज।
यसले ठिक काम गरेको छ, किनकि कृष्ण र बलराम आउँदाखेरि मार्न सजिलो हुन्छ। मूर्ख, जाऊ तिमी द्वारमा बस।
जो आज्ञा महाराज। हजुर, निश्चिन्त बस्नुहोस् महाराज। यदि त्यो गोठालेहरू यहाँ आए भने यस्तै सुन्तला निस्केर जसरी निचोरेर मारिदिनेछु महाराज। आउने बित्तिकै यही है।
यो श्री कंसले सेना खटायो, अगाडि बढ्नुभयो, माला लगाएर माली सुदामा नाम गरेको मालीको उद्धार गर्नुभयो। 98 वर्षकी आमा जसले चन्दन लगाइदिनु भयो, शिरमा हात राखेर आमालाई गोब्जालाई 16 वर्ष अप्सरा बनाइदिनु भयो।
महाराज, कंसको राज्यमा के गर्दैछ यो?
अहिले हस्तिनापुरमा जानुहोस्, म कंस मामाको दर्शन गरेपछि रात बस्ने गरी आउँछु, जानुहोस् गोब्जा हस्तिनापुरमा जानु। धनुलाई तोडेर धनु भाँच्यो,
मुख कति खुले
हात्ती मार्नुभयो, माउती मर्यो, तल कोसल मारेर अगाडि बढ्नुभयो। दाजु, दाजु बलराम,
अरे भाइ कृष्ण,
हेर्नुहोस् न, हामी त कति सङ्घर्ष गर्दै गर्दै आज पहिलोचोटि मामा घरमा आएका छौँ।
हो नि, आउँदा आउँदै बरु ढिला पो हुन लाग्यो।
हेर्नुहोस् त, मथुराको सहर कति सुन्दर सजाएको, हामी मात्र गोठाले भएर जङ्गलमा बसिएको, कति राम्रा घर हुँदो रहेछ सहरमा त। आखिरी मामा घर पनि यस्तै त होला नि है दाजु?
यस्तै त हो। अझै त्यो त दरबार भन्ने सुनेका छौँ, झनै राम्रो होला, जाउँ बरु।
तर दाजु, मलाई त कता कता लागेको छ, यति झिलमिली सजाएको, यति धेरै बत्ती बलेको, हामी त सानो टुकी बालेर बसेको जङ्गलमा, कतै मामाको दरबार यही हुन सक्छ दाजु।
खै यही पो हो कि?
हेर्नुहोस् त, मथुरावासी सबैले हामीलाई स्वागत गरिरहनु भएको, फुल वर्षाइरहनु भएको, जल वर्षाइरहनु भएको, पक्कै पनि यही हुन सक्छ। अब सोध्ने चाहिँ कसलाई दाजु?
ओहो कृष्ण, यी अगाडि बस्ने को हुन् यिनीहरू? होइन, हातमा तरबार पनि छ, जाउँ यिनीलाई सोधौँ बरु, जाउँ।
दाजु, डर लाग्दछ नि त, अब के भनेर सोध्ने? मैले भन्दा तपाईँले सोध्नुहोस् दाजु।
ल, म आफै सोध्छु नि त। अरे होइन, किन झस्किनु भएको? हाम्रो मामा कंसको दरबार कहाँ हो? म त यही सोध्न खोजिरहेको छु।
कसलाई खोज्दै अरे?
मामा कंसलाई।
मामा कंसलाई? ए, कतै ती गोठाले यिनै त होइन?
हो जस्तो।
ए, को हौ तिमीहरू?
अरे किन यति चर्को आवाजमा बोलेको? हामी त कंसको भान्जाहरू, म बलराम अनि मेरो भाइ कृष्ण।
म चाहिँ कृष्ण।
ए,
सानो मामाहरू, मामा घर गाउँको सबै मामा, हामी त ठुलो मामाको दर्शन गर्न आएको, सानो मामा बाटो छोडिदिनुहोस्।
ए गोठाले, के नमस्ते, के राधे राधे। तिमीहरूलाई याद छैन होला, हाम्रो कंस महाराजले तिमीहरूलाई मत्त हात्ती पठाइदिनु भएको थियो। त्यो मत्त हात्तीलाई पनि तिमीहरूले मार्यौ होइन? अकासुर बकासुर त्यस्ता वीरहरूलाई पनि तिमीहरूले छल गरेर मारेका होइनौ। ए कंस महाराजबाट जान तिमीहरूलाई त्यति सजिलो छैन। ए छलिया कृष्ण बलराम, यदि तिमीहरूलाई आफ्नो प्राण रक्षा गर्नु छ भने फर्केर जाऊ यहाँबाट।
हाम्रो मामाले लिन पठाउनु भएर आएको हामी कसरी फर्केर जाउँ? बरु छोडिदिनुहोस् बाटो।
दाजु म धेरै नबोलौँ, बरु मामाहरूलाई यति सोधौँ, बिचरा गेटमा उभिएर बस्नु भएको छ, जिउ दुखेको होला। मामाहरू, ए मामाहरू, यसो हजुरहरूलाई केही मालिस गरिदिनु पर्ने, मर्मत गरिदिनु पर्ने छ कि?
ए छलिया, ए छलिया, मानिस चालिस छैन। यदि तिमीहरू कंस महाराजलाई भेट्न चाहन्छौ भने हामीसँग युद्ध गर्नुपर्छ, युद्ध सक्छौ?
दाजु
हामीसँग मल्ल युद्ध गर्नुपर्छ, मल्ल युद्ध।
दाजु मैले त भनेको थिएँ यी सानो मामाहरूलाई सर्भिसिङ गर्ने बेला भएछ। ठिक छ, इच्छा पुरा गरिदिउँ दाजु, आउनुहोस्।
ए संस्कृतिमा पनि सर्भिसिङ भन्ने आउँछ कि गोठालेहरूले छुट्टै सिकेर आए?
हे सानो मामा, हाफ इन्जिन खोल्ने हो कि फुल इन्जिन खोल्ने हो?
खै त्यति बेला पनि थियो कि के थाहा?
ए आफू सबैले बताउनेछ, युद्ध गर्न सक्छौ तिमीहरू। आओ आओ।
दाजु तपाईँ उतातिर जानुहोस्, म यतातिर जान्छु।
ए छलिया, आइज आइज आइज। ए उता जा, उता जा, कति ए छलिया गीते, आइज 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 आइज। तँलाई त खेल्लाई खेल्लाई तिम्रो। आइज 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 आइज। यो त छल्न पनि सिपालु रहेछ। कति जेल छल्छल कृष्ण, कति जेल। आइज।
अरे मार्ने भई, ए भाग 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 भाग, भागेर जिउ बच्चा। ओहो यो मार्ने भयो, भाग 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 भाग, ओहो मार्ने भई। जयदेव खाँका गोठाले त बलियो पो रहेछ नै। ओ भाग भाग भाग। दाजु, ए दाजु,
अरे भाइ, तिनीहरू त भागे नि।
सानो मामाहरू त कोटेश्वर पुग्नुभयो होला।
बरु हाम्रो मामा कंस हाम्रो बाटो हेरिरहनु भएको होला, फेरि धनुयज्ञ पनि सकिन्छ, समयमा पुग्नुपर्छ।
हो नि दाजु,
जाउँ।
अब जान त जाने, बाटोमा यस्तो अवरोध छ, कस्तो सङ्कटकालमा मामा घरमा आइएछ। अब कसलाई सोध्ने, मामाको दरबार यही हो कि होइन कि? दाजु यता अगाडि बस्नुभएको हेर्दा राजा जस्तो हुनुहुन्छ, दुईपट्टि सेविकाहरू महारानी हुनुहुन्छ जस्तो छ। न मामा नै पो हुनुहुन्छ कि आजसम्म देखिया होइन, भेटिया होइन, एकचोटि सोध्ने त
हुन्छ, सोधौँ न,
डर लाग्दछन्।
मलाई पनि डर पो लाग्यो, तर मामा केही गर्नुहुन्न, जाउँ सोधौँ।
दाजु म सोध्छु, तपाईँलाई पनि डर लाग्यो, म सोध्छु। भन्ने चाहिँ के होला, कालो कालो लुगा ला देखिया छ, मान्छे पनि कालो। अब कालो पुरुष भनौँ भने झम्टिने पो हो कि? ओहो के ए हजुर, ए हजुर, यो महाराज कंश मामाजीको दरबार यही हो
को आयो यिनीहरू? कतै मेरा भान्जाहरू कृष्ण बलरामले नै त होइनन्? हो, यही हो।
भनेपछि मामा कंश महाराज मामा हजुर नै हुनुहुन्छ।
हो, मै हो।
मामा हामी तपाईँका दुई भान्जा कृष्ण र बलराम। मामा ढोक गर्यौँ, माइजूहरूलाई पनि ढोक गर्यौँ। आउँदा आउँदा ढिला भयो, माफ पाउँ मामा।
हो रहेछ। अब यिनीहरूलाई मैले यसै छोड्नुहुन्न, तर एकैचोटि आवेगमा पनि आउनुहुन्न।
मामा कति याद आइरहेको थियो मामाको, आज पहिलोचोटि दर्शन मिल्यो मामा।
भान्जा,
मामा
भान्जा,
मामा कति धेरै प्रेम गर्नुहुन्छ है
आऊ भान्जा, किन डराउँछौ? आऊ।
मामा।
छलिया कृष्ण, मदेखि डराउनु थियो भने मेरो साथमा किन आयो? आऊ आऊ, मेरो बाउ पासमा आऊ।
मामा आखिर हामीले त केही पनि बुझ्न सकेनौँ मामा। हामीलाई निम्तो भएको थियो धनुष यज्ञको, आउँदा आउँदा अलिकति विलम्ब हुन गयो मामा। हजुर त हामीसँग रिसाउनु भएको छ, हामी भान्जो ढिलो आयो भनेर होला, माफ पाऊ मामा।
हे कृष्ण, कुनै यज्ञको आयोजना छैन यहाँ। मैले त तिमीहरूलाई मेरो यो दरबारमा कसरी ल्याऊ र यस लोकबाट परलोक पुर्याऊ भनेर लिन पठाएको, त्यसमा पनि अरूलाई पठायो भने तिमीहरू आउँछौ या आउँदैनौ? त्यसै कारण तिमीहरूकै काका अक्रूरलाई लिन पठाएको हो।
मामा त्यसो भए यज्ञको आयोजना छैन भने मामाको दर्शन मिलिहाल्यो। आमाकी मामा पहिलोचोटि दर्शन पाएको, सोध्दै सोध्दै आएको मामा। अब हामी जान्छौँ, दुईटा भान्जालाई बिदाई दिनुहोस्, दर्शन मिलिहाल्यो मामा, हामी फेरि फेरि आउँछौँ नि है मामा।
हे कृष्ण, अब यो कंसको दरबार मथुराबाट तिमीहरू जान सक्दैनौ। अब मेरो हातबाट यो मथुरा नरेश महाराज कंसको हातबाट परलोक पुग्नेछौ।
मामा हो मामा, हजुर यस्तो पराक्रमी हुनुहुँदो रहेछ मामा। हामी जस्तो भान्जोलाई कयौँ वीर पराक्रमी सेनाहरू गएका थिए हामीलाई मार्न भनेर, आखिरी तपाईँको भान्जा भन्ने चिनेको भए त हाम्रो मामासँग डराएर हामीलाई केही गर्दैन थिए होला। कत्रा कत्रा सेना गएको थियो नि मामा, खै कसले पठाएको, मैले त सबैलाई माथि नै पठाइदिएँ।
तिमीहरूले मेरा वीर पराक्रमी सेनाहरू पुतना, कुतना, रेवती, अब्दासुर, बकासुर, दरुकासुर, तृणावर्त, साम्ब, सतीश अनि चाणूर मुष्टि, त्यसमा पनि कुल्यापीठ हात्तीको हत्या गरेका छौ। अब म छोड्दिन तिमीहरूलाई, युद्धको लागि तयारी हौ।
मामा एउटा भान्जोलाई यस्तो भन्नु हुँदैन नि हजुरले, मैले अझै पनि सम्झाउँदैछु मामा, तपाईँभित्र भएको अहङ्कारलाई त्याग्नुहोस्। हेर्नुहोस् त, भान्जा भनेको झोलीको देउता, पाइला टेकिदिँदा पनि तपाईँको दरबार पवित्र हुन्छ। आमा कि मामा सात पुस्ता खाने मामा घर, हामी लडाइँ गर्न चाहँदैनौँ मामा, माफ गरिदिनुहोस्। बिदा दिनुभयो भने हामी त जान्छौँ घरमा, डर लागिरहेको छ हामीलाई त।
डराए मथुरा नरेश देखेर डराए यिनीहरू। अब यिनीहरूलाई यही तरवारले टुक्रा टुक्रा गरिदिन्छु।
मामा अब त अति भयो, तपाईँले भन्नु केही छ कि सकियो मामा? मामा अब कान खोलेर सुन्नुहोस्, तपाईँको दुईटा भान्जो निम्तो मान्न आएका होइनन्, ख्याल गर्नुहोस्। म गर्भमा रहँदादेखि मेरो दाजुलाई अर्काको गर्भमा सार्नु पर्यो मात्र तपाईँको कारण। मेरी आमा बाबाको आँखा अगाडि मेरा छवटा दाजुलाई
वासुदेवले गोकुल पुर्याएका थिएनन् भने त्यति बेला नै म मार्ने थिएँ। आजसम्म बाँच्न पायो।
ठिक छ मामा, धेरै बोल्नुभयो, ठिक छ। अब हामी दुई भान्जासँग तपाईँले के चाहनुहुन्छ भन्नुहोस्।
युद्ध चाहन्छु म।
वाह क्या बात मामा, यो संसार बसाउन खोज्नुभयो मामा भान्जाको युद्ध चलाएर होइन। यदि हामी यहाँबाट सकुशल फर्किन पनि नपाउने, तपाईँको खुसीको लागि लड्नुपर्ने। ठिकै छ मामा, अझै पनि मान्नुहोस्, एउटा बिरालोको कब्जामा मुसा परिसकेको छ मामा। अब बिरालोको कब्जामा परेको मुसा तडपी तडपी बिरालोको नङ्ग्राबाट र मुखको दाहराबाट थिची थिची बिरालोले मार्नेछ। अझै भन्नुहोस्, बाँच्न चाहनुहुन्छ भने आत्मसमर्पण गर्नुहोस् मामा।
मथुरा नरेश महाराज कंस हो म। यी गोठाले, यी भिक्षाहरूले मलाई मार्ने असम्भव।
दाजु तपाईँ बस्नुहोस्। आउनुहोस् मामा, म भागेको छैन, आउनुहोस्।
तर बलराम, बलराम,
लौ न दाजु, मलाई मामाले मलाई झुन्ड्याउन लाग्यो दाजु।
तिमीहरू दुवैलाई खतम गरिदिन्छु।
मेरो भाइ, मलाई लाटो रिस उठ्यो मेरो भाइ। मामालाई म छोड्दिनँ मामा। पापी कंस अत्याचारी मामा, कहाँ जानु होला खोज्केर मामा?
पहिला यो कृष्ण यसलाई खतम गर्छु।
उठ्नुहोस् मामा, आज तपाईँसँग मिटर ब्याज असुल्नु छ मामा। मैले तपाईँको अत्याचारले सीमा मार्दैछ मामा। मामा, यही हात होइनन् तपाईँको। मेरी आमा बाबाको अगाडि मेरा छवटा दाजुलाई ढुङ्गामा पछार्ने यो हात भाँचिँदैछ मामा। मामा, यही हात होइनन्, मेरी आमा बाबाको हातमा फलामको साङ्लाले बाँधेर हतकडी लगाउने यही हात भाँचिँदैछ मामा। मामा, यही हात होइनन्, आफ्नो पिताजीलाई हात हानेर लगेर कारागारमा थुन्ने यो खुट्टा भाँचिँदैछ मामा।
बुहारीलाई दृष्टिले हेर्ने तपाईँको आँखा गुप्ता खोलिदिन्छु मामा। अब रुँदै हुनुहुन्छ, तपाईँको अन्तिम समय छ मामा। भागेर कहीँ जान सक्नुहुन्न मामा। अब डर लाग्छ भने कतै जान। दाजु, मामा परमधाममा जानुभयो, मामा शान्ति मिलोस्। मैले नचाहँदा नचाहँदै पनि मामाभित्र भएको कंसत्व भावलाई अन्त्य गरेको छु। मामा, तपाईँको आत्मा वैकुण्ठमा लिनुहुनेछ। एउटा भान्जोबाट गल्ती भयो माइजू, म नरुनुहोस् भन्न पनि सक्दिनँ हजुरहरूलाई। आज यो पीडामा हुनुहुन्छ, हजुरहरूको सौभाग्य बढेको छ माइजू, हामीलाई गाली नगर्नुहोस् माइजू। माइजू कठोर विचार, सौभाग्यविहीन हुनुभयो। माइजू भान्जाको नाता कहिल्यै पनि मेटिँदैन नि माइजू। हामी आउँछौँ माइजू भन्दै आउँछौँ, हामीलाई पनि भान्जा भनेर स्वागत गर्नुहुनेछ माइजू। अब हामी रुनुहोस्, म हजुरलाई नरुनुहोस् भन्न सक्दिनँ। अब मामाको संस्कार कर्म गरिदिनु होला राम्रोसँग। हामी जान्छौँ है माइजू। दाजु जाऊ। दिदी, अब यहाँ बसेर कति रुनु, जति रोए पनि अब श्रीमान गइहाल्नुभयो। जाउँ भित्र जाउँ। अब यहाँ जति रोए पनि हाम्रा श्रीमान उठ्ने होइन। जाउँ, जति रुनुहुन्छ कोठाभित्रै बसेर रुनुपर्छ। जाउँ। आज कृष्ण भगवानले कंसलाई मारेर कंसभित्र भएको कंसत्व भावलाई अन्त्य गरेर भगवान मथुरा आमा बाबालाई भेट्नका लागि मथुरा सहरका र घरपट्टिको सवारी कृष्णको हातबाट कंस परमधाममा गएर वैकुण्ठ विराजमान। बोले कृष्ण कन्हैया लालको। झाँक्री कलाकार मित्रहरूलाई ताली बजाएर सम्मान गरौँ। बल्ल बल्ल दुई चारजना आउनुहोस् त अगाडि। उचाली साध्य छ र यो कंसलाई कता उचाली साध्य छ र? ल अलि बल्ल बल्ल आउनुहोस् त, अलि खाइ लाग्छ। उचालेर यसो त्यो दाह संस्कार गृहतिर पुर्याउन नि पर्दैन।